रवि लामिछाने विरुद्ध पर्साबाट पनि पक्राउ पुर्जी जारी। रासोपा समर्थक र प्रहरीबीच चितवनमा आज भएको झडपमा दुवै पक्षका गरी 48 जना भन्दा बढी घाइते, शान्तिपूर्ण आन्दोलनमा घुसपैठ भएको रासोपाको आरोप। विगत 1 महिना 17 दिन अर्थात् 47 दिनदेखि नेपाल प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने अहिले चितवन प्रहरीको हिरासतमा छन्। विभिन्न सहकारीहरूबाट जीवी राईको समूहले अवैध ढङ्गले गोर्खा मिडिया नेटवर्कको बैंक खातामा पैसा ल्याएको र उक्त पैसा खर्च गर्ने क्रममा रवि लामिछानेको हस्ताक्षर सहितको चेक प्रयोग भएको भन्दै उनलाई कास्की, रूपन्देही, काठमाडौँ हुँदै अहिले बयानको लागि चितवनमा पुर्याइएको छ। चितवनमा रहेको सहारा बचत तथा ऋण सहकारी संस्थाबाट पनि मिडियाको खातामा रकम गएको देखिएको सवालमा अहिले उनलाई सरकारी वकिलको कार्यालयमा राखी बयान लिने काम भइरहेको छ। तर बाहिर भने रासोपा समर्थक र प्रहरीबीच आज दिउँसो दोहोरो झडप भएको हो। रवि लामिछानेलाई राज्यले प्रतिशोध साधेर पक्राउ गरेको भन्दै लामिछानेको रिहाईको माग गर्दै रासोपाले विगत लामो समयदेखि सडक सङ्घर्ष गर्दै आइरहेको छ र आज पनि सोही क्रमलाई निरन्तरता दिँदै गरेको आन्दोलनमा झडप भएको हो। रासोपाको आन्दोलन सरकारी वकिलको कार्यालय जान सक्ने भन्दै प्रहरीले पानीको फोहोरा र अश्रु ग्यास प्रयोग गरेको छ भने आन्दोलनकारीहरूले भने प्रहरीमाथि ढुङ्गामुढा प्रहार गरेका छन्। यही झडपमा प्रहरीतर्फ 8 जना घाइते भएका छन् भने उता रासोपापट्टिको 40 जना भन्दा बढी घाइते भएको रासोपाको दावी छ। र यस्तै रासोपाका सांसद हरि ढकालले शान्तिपूर्ण रूपमा गरिएको आन्दोलनमा घुसपैठ भएको र आन्दोलन भाँड्नको लागि अज्ञात व्यक्तिहरू आन्दोलनमा घुसी ढुङ्गामुढा प्रहार गरी आन्दोलनलाई उग्र बनाएको आरोप समेत लगाएका छन्। यस्तै फेरि आज मात्रै जिल्ला अदालत पर्साले पनि रवि लामिछाने सहित 14 जना विरुद्ध अर्को पक्राउ पुर्जी जारी गरेको छ। वीरगञ्जमा रहेको सानो पाइला सहकारीबाट पनि गोर्खा मिडिया नेटवर्कको खातामा अवैध तरिकाले रकम गएको देखिएको भन्दै प्रहरीले लामिछाने सहित 14 जना विरुद्ध पक्राउ पुर्जीको माग गरेपछि अदालतले आज प्रहरीलाई अनुमति दिएको छ भने अब रवि लामिछानेलाई चितवनपछि पर्सामा लगी त्यहाँ पनि बयान गराउने प्रहरीले तयारी गरिरहेको छ। रवि लामिछानेलाई पहिलो पटक कास्की जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरी गत कार्तिक 2 गते रासोपाको केन्द्रीय कार्यालय वनस्थलीबाट पक्राउ गरी त्यही दिन रातरात स्थलमार्गबाट पोखरा पुर्याइएको थियो भने त्यसपछि क्रमशः रूपन्देही, काठमाडौँ, चितवन र आज पर्सा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भइरहेको छ भने उनलाई बाँकी 3 जिल्लामा भने उपस्थित गराएर बयान लिने काम सकिसकेको छ। अब चितवनमा सकाएर पर्सामा लगी त्यहाँ पनि बयान गराएपछि बल्ल लामिछाने विरुद्धको केसमा प्रहरीले सरकारी वकिल कार्यालय मार्फत अदालतमा मुद्दा दर्ता गर्नेछ र बल्ल लामिछानेको केस न्यायिक प्रक्रियाको लागि अदालतभित्र प्रवेश गर्नेछ। तर लामिछानेको तर्फबाट सडकमा बलियो र अदालतमा निकै कमजोर प्रस्तुति भएको देखिन्छ भने पटक पटकको म्याद थपमा लामिछानेलाई हाजिरी जवानीमा हिरासत मुक्त गराउने प्रयास अहिलेसम्म रासोपाको तर्फबाट असफल हुँदै आएको देखिन्छ। यस्तै अहिले रवि लामिछानेसँगै पूर्व डिआइजी छवि जोशीलाई पनि प्रहरीले लामो समयदेखि हिरासतमा राखिरहेको छ र उनीहरू दुवैजनाको अर्थात् गोर्खा मिडियामा संलग्न देखिएको भन्दै दुवैजनालाई अहिले सरकारी वकिलको कार्यालय र प्रहरीले विभिन्न ठाउँमा फरक फरक ठाउँमा बयान लिने काम भइरहेको छ। यस्तै 40वटा फरक फरक सहकारीले 88 अर्बभन्दा माथि सर्वसाधारणको रकम हिनामिना गरेको निष्कर्ष निकाल्दै विशेष संसदीय छानबिन समितिले सरकारलाई बुझाएको प्रतिवेदनमा अहिले गोर्खा मिडियामा गएको 65 करोडकोमा राज्यले विशेष चासो दिएको तर अन्य सहकारी वा भनौँ गोर्खा मिडियामा आएको भन्दा बाहेकको रकम जुन समितिले सिफारिस गरेको कुरामा सरकारले ध्यान नदिएर रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको राष्ट्रिय स्वतन्त्र पार्टी र तिनका नेता र कार्यकर्ताहरूको आरोप छ।